दर्शक महानुभावज्यू, आज यहाँ चाहिँ जुन पटनालीको शिरमा चाहिँ छु अहिले हामी। अझै पनि आउने जारी नै छ श्रमदाताहरू, यस्तो देखिन्छ तपाईँहरूलाई। गाडीहरू अझै पनि आउने जारी नै छ।
पाइपमा टेक्नु हुँदैन, चिप्लिन्छ यता।
यसरी
त्यहाँ चिप्लिन्छ, पाइपमा टेक्नै हुँदैन।
सम्झाउनु ल यसै छ है। आजको यो 2081 साल फागुनको 17 गते अभियानमा धेरैजना आज श्रमदाताहरू यसरी भेला भएको देखिन्छ। अझै पनि गाडीहरू आउने बाँकी नै छ। यो पटनालीको शिरको मैदान हो, धरान 17। अब यहाँबाट यो पाइप यसरी यहीँ थुपारेको छ, म देखाउनु गइरहेको छु। पाइप यसरी यहाँ देखिन्छ, यसरी थुपारेको छ पाइप, यसरी थुपारेको छ देखिन्छ। सबै
एक कुन्टा बोक्नु पर्ने भयो। हजुर, एक एकवटा यो बाँधेर अन्त त्यहाँदेखि काँधमा हाल्नुपर्ने, टाउकोमा हाल्नुपर्ने हुन्छ। पाइप तान्नु पर्दाखेरि त यो डोरी बेगर त हुँदैन। हजुर हजुर हजुर।
यहाँ भने चाहिँ यस्तो है, यहाँ अलिकति
ल
डोरी सबैले अनिवार्य बोकौँ है। अहिले भरे पाइप बाँध्दाखेरि बाँधेर टाउकोमा बोक्नुपर्ने हुन्छ।
खतरा, आज नु खतरा छ।
ल मलाई यो ब्यानरै
के हो त्यसलाई यता त्यसो भए पल्टाइदिनु न, यता चाहिँ खुम्चाइदिनु न, यता चाहिँ यसो दोबारिदिनु।
के गरेको श्रमदानको सहभागी बनाऊ, श्रमदानको सहभागी बनाऊ, यस्तो यसरी ब्यानर यस्तो देखिन्छ है।
ए लु भयो भयो।
कटक दाइ आफ्नो लाइनमा, उहाँहरूको लाइन अर्को।
यस्तो
यु बन्नु त अलिकति।
आज
हुनेछ। त्यस पछाडि हामी फेरि काममा लाग्नेछौँ। खाजा खाएर हामी धैर्य गरेर बस्छौँ र जे जति ब्यानरहरू ल्याउनु भएको छ तपाईँहरूले ब्यानर नबाँधिकन ब्यानर चाहिँ अगाडि प्रशस्त तरिकाले ल्याइदिनु होला।
आज 2081 साल फागुन 17 गतेको आज श्रमदान अभियान यो
हाम्रो टोल विकास संस्था, खैरेनी टोल विकास संस्थाको हाम्रो अगाडि साउनेको चाहिँ हाम्रो साउनेको ल ठिक छ, साउनेको टोल विकास संस्था र प्रतिनिधिहरू चाहिँ अलिकति अगाडि ल्याइदिनु होला, अलिकति गफ पनि गर्नु छ।
पटनालीको शिरमा चाहिँ आज यहाँ भेला हुँदैछन्, ब्यानरसहित लिएर आएको थियो। यति आज यहाँ धेरैजना उपस्थित भएको छ हाम्रो श्रमदाताहरू, हेर्नुहोस् त।
टोल विकास संस्था र खैरेनी टोल विकास संस्था, साउने टोल विकास संस्था र नमुना टोल विकास संस्था लगायत सम्पूर्ण जे जति ठाउँबाट आउनुहुने सम्पूर्ण श्रमदाताज्यूहरू र त्यहाँका प्रतिनिधिज्यूहरू र टोल विकास संस्थाका अगुवाई प्रतिनिधिज्यूहरू हुनुहुन्छ, सदस्यज्यूहरू, हाम्रा जे जति श्रमदाताज्यूहरू हुनुहुन्छ, हामी अघिदेखि यहाँ काम गर्न सुरु गर्नु पाए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। हतार नगर्नु होला, मेयरज्यूको ब्रिफिङ पछाडि हामी काम सुरु गर्नेछौँ।
हुन्छ नि।
सबैजना यो ब्यानरभन्दा पछाडि आइदिनु होला।
र ब्यानर ल्याउनु भएको छ भने ब्यानर जोडाइदिनु होला। मेयर साहब आइपुग्नु लाग्नु भएको छ भने तपाईँहरू पाइप तान्नु नजानु होला। र नयाँ हुनुहुन्छ, पहाड हिँड्नु भएको छैन भने तपाईँहरू किचनमा बस्नु होला। यहाँ गीत बज्छ, नाच्दै गाउँदै रमाउँदै बस्नु होला। हामी पाइप तान्छौँ र केटाकेटी पनि।
यसले त समय अनुसार मान्छे परिवर्तन गरिहाल्छ नि।
के अरे ल के अरे
भाइ बहिनीहरू, श्रमदाताजीहरू अलिक यतातिर आइदिनु होला। अलिक टाढो हुन्छ, सबै कुरा सेफ्टी ब्रिफिङको बारेमा तपाईँहरूले बुझ्नुपर्छ। सबैजना यता आइदिनु होला। यो पछाडि बस्ने तपाईँहरू चाहिँ अगाडि गइदिनु न। मेयर साहबले अघि भनिसक्नु भएको छ।
तल्लोपट्टि जाउँ सबैजना, सबैजना अगाडि उँधोपट्टि गइदिनुहोस् त।
अशोकजी, सबैजनालाई पछाडिपट्टि सबैजनालाई।
सेफ्टी ब्रिफिङमा भनिएको कुरा चाहिँ है। त्यसो भएको कारणले एकछिन खासखुस नगरिकन, साथीसँग बात नमारिकन होइन, एकछिन साइड टक नगरिकन, हुन त मान्छे नबोली चाहिँ बाँच्न नसकिने रहेछ। सोचेको सोचेकै, बोलेको बोलेकै, सोचेको सोचेकै, बोलेको बोलेकै रहेछ हाम्रो जीवन चाहिँ, मैले यसो विचार गर्दा। तर कहिलेकाहीँ नबोली बस्नु भनेको पनि बोल्नुभन्दा ठुलो कुरो रहेछ। त्यसले गर्दा एकछिन नबोलिदिनु होला, म ध्यान दिएर सुन्नका लागि अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी यहाँ काम गर्न आएछौँ। हाम्रो मुख्य उद्देश्य भनेको यो पाइप तान्ने हो र माथि पाइपलाइन छ, त्यो पाइपलाइनमा पुर्याउने हो, त्यति हो उद्देश्य, अरू केही छैन। बिचबिचमा रमाइलोहरू पनि हुन्छ। हाम्रो पाइप सकिगयो भने यसो चाहिँ अलिअलि के अरे यो स्पिकरमा गीत लगाएर नाचिन्छ भने मनोरञ्जन पनि हुन्छ होइन, फोटो खिच्ने काम पनि हुन्छ। तर मुख्य काम चाहिँ हाम्रो पाइप तान्ने काम हो। त्यसो भएको कारणले पाइप तान्नका लागि आउनुहुने सम्पूर्ण जाँगरिला श्रमदाताज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। फेरि एकचोटि सेफ्टी ब्रिफिङको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब हामीले यो पाइपहरू छ त्यहाँनिर, त्यो पाइपमा 7 ठाउँमा बाँध्नेछौँ। भन्नुको मतलब एउटा पाइपमा 7 जना मान्छे मात्रै हामी जान्छौँ, त्योभन्दा धेरै जाँदैनौँ। छोरा मान्छे र छोरी मान्छे मिसिएर जान्छौँ। छोरी छोरीले मात्रै तानेर पुग्दैन होला कति, हुन त छोरी मान्छे पनि कोही त हामीभन्दा बलियो हुनुहुन्छ होइन। छोरा छोराले मात्रै पनि नलैजाउँ, छोरा छोरी सबै मिलेर लैजाउँ। मेरो चाहिँ समूह यत्रो हो, समूहमा हामी 12 जना आएको छौँ, 12 जना एउटै पाइपमा जाने भन्ने खालको सोच विचार नराखिदिनु होला। हामी सबै एउटै समूह, एउटै परिवार हो है, त्यो म भन्न चाहन्छु। ताली बजाउनु पर्दैन है, ताली बजाउनु पर्दैन। र सबैजना जनाले एउटा पाइपमा 7 जना मात्रै हामी सहभागी बनाउँ। अनि यो उकालो लानुपर्छ होइन, बिस्तारै जाने हो। सुयो यो तेर्सोमा ओह्रालोमा झारे जस्तो हुँदैन। उकालोमा जाँदाखेरि सास फेर्दै सास फेर्दै होइन, सिटीको व्यवस्था गरौँ भनेको सिटी ल्याइएन जस्तो लाग्यो। जे होस्, एकजनाले तान्यो भन्ने स्याट तान्ने, बल मिलाएर तान्नुपर्छ। एकजनाले तानिरह्यो, अर्कोले तानेको छैन, पालै पालो तानेर हुँदैन। एक समयमा होइन, सातैजनाले एकै समयमा स्याट स्याट तान्दै हामी जान्छौँ। त्यस्तो अप्ठ्यारो बाटो यहाँ केही पनि छैन। अप्ठ्यारो उता भिरहरू हामीले छिचोलेर आइसकेको कुरा हो, ध्यान दिनुहोस् है। फेरि 7जनाले हामी तान्छौँ। अगाडि ड्राइभिङ गर्नेमा चाहिँ छोरा मान्छे बसे राम्रो, हुन त छोरी मान्छेले पनि कतिले राम्रो गर्नुहुन्छ हामीभन्दा पनि, छोरा मान्छे बसे राम्रो, अनि पछाडिबाट बल दिनुपर्छ सबैले। अलिकति पुरानो श्रमदाताहरूले यस्तो के अरे सेतो टी सर्ट लगाएको छ होइन, यो म हुँ श्रमदाता पछाडि लेखेको टी सर्ट लगाउने श्रमदाताहरू चाहिँ अलि पुरानो श्रमदाता हो। पुरानो श्रमदाताहरूलाई मेरो अनुरोध छ, यसरी जान्छ अनि त्यहाँ जाम भयो भने यहाँ गफ गर्दै नबसिरह होइन, अगाडि कुदिहाल्नुपर्छ। विशेष गरी छोरा मान्छेहरू अगाडि के भयो त भनेर हेर्न जानुपर्छ।
त्यो जाम खुलाउने, जाम हुन्छ हाम्रो थुप्रो, जाम खुलाउनेमा होइन 5-10 जना छोरा मान्छेहरू एक्स्ट्रा रहनुपर्छ। उसको काम चाहिँ त्यो भिर अथवा पाखा जहाँ अप्ठ्यारो छ त्यहाँनिर कुदेर जाने, त्यहाँनिर चाहिँ उद्धार गर्ने टोलीलाई। त्यो चिज खास त्यस्तो अप्ठ्यारो केही पनि छैन। हामी श्रम गर्छौँ भन्नुको मतलब पाइप तान्छौँ मूलभूत रूपमा, तर पानी लगेर जानु पनि श्रमदान हो। त्यसले गर्दाखेरि पाइप समाएर जान अलिक असहज लाग्ने, त्यस्तै अप्ठ्यारो लुगा लगाएर आउनुहुने दिदीबहिनीहरूलाई विशेष मेरो अनुरोध छ, तपाईँहरूले यसो पानी पनि लानुहोस्। फेरि सबैले पानी मात्रै नलानुहोस् है, पानी मात्रै लगेर गयो भने माथि पानी खान जान्छ, पाइप चाहिँ यहीँ लडिरहेको। त्यसले गर्दाखेरि मूलभूत हामी पाइप तान्छौँ अनि पानी पनि लैजान्छौँ, त्यसरी जाने हो। अब यहाँबाट रहर भयो होइन, सबैले गरिरहेछ होइन, यो त एउटा चाहिँ ऊ पनि हो है, ल जाउँ न त भनेर गयो नि, त्यहाँ माथि चाहिँ अप्ठ्यारो धेरै त्यसो गरेको पाइयो कि यहाँबाट चाहिँ जाउँ न त श्रमदान है, यसो चाहिँ देखिन्छ युट्युबमा फेसबुकमा सजिलै होला भनेर गयो, अनि ऊ त्यहाँ माथि गएपछि सास बढ्यो अब होइन, त्यहाँ त उकालो रहेछ, अप्ठ्यारो रहेछ, अब यो चाहिँ छोडिराख्नु पर्यो भनेर 7 जनाले लगाएको, 4 जना चाहिँ फर्केर जाने, 3 जना मात्रै बिजोग भइराखेको थुप्रोचोटि हामीले त्यस्तो देखेका छौँ। त्यो गर्नु पाइँदैन है, पाइप पुर्याउनै पर्छ, टुङ्गोमा पुर्याउनै पर्छ। त्यसको लागि हामी सबैजनाले होइन तपाईँको चाहिँ नि कटिबद्धता व्यक्त गर्नुपर्छ। यहाँ राख्न चाहन्छु। अब त्यस्तो खास अप्ठ्यारो केही पनि छैन। उँभो जाँदाखेरि ढुङ्गो सक्छ, त्यसो भएको कारण ढुङ्गा लडाउँदैनौँ, पाइप छोड्दैनौँ। तान्दै गरेको पाइपलाई छोड्न पनि पाइँदैन। ध्यान दिनुहोस् है, यो सब हरेक शब्दको एउटा अर्थ छ, महत्त्व छ। भोलै हामी जसरी आएको त्यसरी फर्किनु पर्ने हुन्छ। त्यसो भएको कारणले यो कुरा सुन्नुपर्ने हो। पाइप छोडी पठाउन पनि पाइँदैन। उकालोबाट छोडी पठाउँदाखेरि त्यो ओह्रालो तल सुलुलुलु सुल्केर आउँछ अनि पाइपले लाग्यो भने फेरि त्यहाँ दुर्घटना हुन सक्छ। ढुङ्गाले लाग्न सक्छ, पाइपले लाग्न सक्छ, दुईटा कुरा हामीले ध्यान दिनुपर्ने कुरा। त्यस्तो अप्ठ्यारो भिर चाहिँ हाम्रो यहाँ केही पनि छैन। अब जाँदाखेरि असारे काँडाहरू पनि छ, यसो चाहिँ नि कहीँ कतै यसो कोतार्यो अऱ्यो भने हाम्रो चाहिँ नि फर्स्ट एड हुनै पर्छ। गीत नगाई त श्रमदानै सुरु हुँदैन है। जोसका साथ हामी एउटा गीत गाउँछौँ र त्यहाँ लगाउनु होला। सबैजनाले एकचोटि घाँटी सफा गरौँ त, आहा गरेर। लाज लागिरहेको होला पछाडितिर त है, लाज लागिरहेको होला। र हाम्रो धरती हाम्रो आकाश भन्ने गीत आउँछ गाउन।